हेलो साथीहरू, नमस्ते, welcome back to my new vlog. आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला। अनि अहिले चाहिँ सबै कामसाम सक्यो, फोहोर फाल्ने काम पनि सक्यो, फोहोरको बस पनि आएको थियो अनि फ्याँकेर आएँ। बातचित पनि भइसक्यो है आफ्नो उसँग। अनि बच्चाहरू स्कुल पठाइसकेपछि हामी एकछिन चाहिँ बातहरू हुन्छ, कुराहरू हुन्छ नि बाहिर निस्केर, अनि त्यो पनि भइसक्यो हामी आफ्नो उसँग के वल्तिर पल्तिर छिमेकीसँग। त्यसपछि म नास्ता गर्न लागेको छु अहिले चाहिँ। आजभोलि स्कुल ढिलो हुने, 10:30 बजे बस आउँछ सानो बाबुको चाहिँ, ठुलोको चाहिँ 9:30 बजे, सानो 10:30 बजे। ऊ चाहिँ खाना खाएर चाहिँ खेल्न पनि भ्याउँछ, खाना खाएर यहाँ खेलेर भाँडाकुटी खेलाएर यति छरेर चाहिँ स्कुल गएको छ। साथीहरू अहिले चाहिँ होइन बाहिर गएर आएको, थकाइ लाग्यो। आजभोलि चाहिँ घाम चर्किन्छ, यस्तो दिनमा चाहिँ पुरा चर्को घाम हुन्छ। अनि अहिले चाहिँ लगभग 1:30 भयो होला म घर आइपुग्दासम्म चाहिँ। पुरा घाम चर्केको छ बाहिर अनि कस्तो थकाइ लाग्यो। यताउति डुलेर सब्जी लिएर आएँ बाहिर गएर। अनि यस्तै चल्दैछ साथीहरू। बुढा पनि खाना खान नआउने रे, मैले चाहिँ दाल बनाएर गएको थिएँ। अनि मम्मीले चाहिँ फेरि सब्जी बनाउनु भएछ, भात पनि पकाइदिनु भएछ। होस् आउने भनेर, मेरो बुढा आउने भनेर, बुढाले फेरि मलाई आउन भनेर फोन गर्नुभयो। खाना खान उतै खाइराख्नु भएछ, कति दिन भयो, 2-4 दिन भयो उतै खानुहुन्छ। यता खाना आउने बेलामा चाहिँ फोन गर्नुहुन्छ म आउँछु भनेर। अघि 11 बजे फोन गरेको चाहिँ 11 बजे फोन गर्दा म आउँछु अहिले भन्नुभएको थियो। 1 बजीतिर आउँछु खाना खानु भन्नुभएको थियो। पछि फेरि म उता सब्जी किन्न गएँ, उतैतिर फोन गर्नुभएको थियो मलाई, म आज आउन्न भन्दै फेरि थकाइ लाग्यो साथीहरू। बिहानदेखि उठेको, 7 बजीदेखि उठेको, बिहान भन्नाले 7 बजी उठेको।
नातिनीहरू आएर चटनी गए सबै।
आज त वेलफेयर पनि जानुपर्छ है। साथीहरू ड्युटी गर्ने मान्छेले ड्युटी गर्छन्, उनीहरूको नाम पनि छ, पैसा पनि छ, इज्जत पनि छ, सबै कुरा। हाम्रो यहाँ अब छ्याक्क क्लियर पनि छैन है। बिहान एउटा हस्बेन्डलाई एकपटक, फेरि बच्चाहरूलाई फेरि एकपटक, फेरि मम्मी एकपटक, फेरि म एकपटक, पालै पालो हुन्छ फरक फरक टाइममा नास्ता। त्यसपछि फेरि दिनमा पनि फेरि अब दिनमा हस्बेन्ड आउनुहुन्छ कि भनेर पर्ख्यो, खानासाना बनायो, कहिले कहिले आइ पनि हाल्नुहुन्छ, कहिले उतै खानुहुन्छ।
मैले चानाको मात्रै बनाएको थिएँ।
अनि त्यसपछि फेरि हामी दुईजनाले खान्छौँ, हस्बेन्डले खाएपछि आए आए आउनुहुन्छ, नआउँदा अब हामी खान्छौँ। अनि फेरि बच्चा अलि यसो अनि भाँडासाँडा माझो के गरौँ, फेरि यसो रेस्ट गरौँ भनौँ, रेस्ट गर्दा गर्दा फेरि सानो बाबु आउने बेला हुन्छ, फेरि 3:30 हुन्छ, फेरि त्यो आन्छ, फेरि 4:30 बजे अर्को आन्छ। के हो के हो आजभोलि त यो जाडो दिन लाएर नि झन् झ्याउ भयो, स्कुल ढिलो हुने अनि ढिलो छुट्टी हुने। बरु त्योभन्दा त बरु छिटो छिटो बिहान बिहानै स्कुल पठाइदिने, अनि 2 बजीसम्म त आइहाल्छन्, 2 बजी सँगै खाना खाने, त्यसपछि आराम हुन्थ्यो, आनन्द, अनि साँझसम्मलाई आनन्द हुन्थ्यो। अब सुत्नु पऱ्यो साथीहरू, एकैछिन मम्मी फोनमा बात गर्ने हुनुहुन्छ, सुत्नु पऱ्यो एकैछिन है। एकैछिन मम्मी बात गर्नुसम्म कति बात गर्नुहुन्छ मम्मी, लामो फोनमा बोल्नुहुन्छ। अरे आज घिरौँला पनि थियो मम्मी, घिरौँला पनि लिएर आएको, घिरौला के घिरौला, घिरौला लेखु आधा किलो, आधा किलो घिरौला लेखु, मेथीको साग लिएछु है साथीहरू। अनि यो चाहिँ एउटा पत्ताकोपी छ, एउटा फुलकोपी छ। घरमा चाहिँ यहाँ मुला, फर्सी यता पनि छ, गाजर धेरै हेर्न यस्तो हो, प्याज उम्रेर यस्तो पनि छ, सकरकन्दा पनि छ यति धेरै, स्विट पट्याटोहरू पनि यस्तो छ। अಯ್या बाबा भात खानु पर्यो है। खासै भोक त लागेन, टाइमिङसँग खाम भनेर हो, फटाफट खाएर बाबु आउनुभन्दा पहिला। यहाँ कपडामा लाग्ने
ओहो खुर्सानी त
पिरो
अझ दुइटा ल्याएको तिमीले
दिनु एउटा।
ए राम, यो कस्तो छ, मैले त तानै जोडिरहनु थियो।
आज दाल सब्जी त सानो हुन्छ, दाल पनि धेरै छ, सब्जी पनि धेरै।
पिरो रहेछ क्या खुर्सानी, कोही कोही त पिरो हुन्न नि।
आँसै छारेको मैले।
खानासाना खाएर आएँ म होइन। अनि अब चाहिँ म अहिले चाहिँ कति बजेको छ भन्दा 2:30 बजेको छ। मैले चाहिँ वेलफेयरमा के लगाएर जाने डिसाइड पनि गरेको छैन, त्यही भएर चाहिँ अब लुगा सुगा निकालेर राख्नु पऱ्यो पहिला सुरु। के लगाएर जानु र खै, साडी लानु हुन्थ्यो, तर फेरि मसँग ब्लाउजै छैन। ए के अरे ब्लाउज होइन कि उस हाइनेकमा साडी लाउनु ठिक हुन्छ। अनि हाम्रो म्यामहरूले पनि हाइनेकमा साडी लगाउनुहुन्छ कि, अनि यस्तो जाडोमा त्यस्तो सलहरू केही बोक्नुहुन्न, अनि हाइनेकमा साडी लगाउनुहुन्छ अनि तातो नै हुन्छ। अब घम्मै भएर जानु पनि त्यस्तो घम्म खालको जाडो लगाउने जस्तो जाडो छैन, दिनमा टन्टला फेरि घाम लाग्छ। के लाउनु के लाउनु त नि होइन। लुगा पनि जाडोमा लाउने लुगा नि किनिएन, एक महिनासम्म वेलफेयरै भएन साथीहरू। मेरो खासमा मेरो स्वेटर हो कि नभएको, अरू चिज फेरि छ, यताउति हिँड्दा घुम्न लानु यताउति त छ। मसँग सुटमा साडीमा लाउने स्वेटरै छैन। यसपालि किन्छु भन्थेँ, अब नकिन्दै जाडो गइहाल्यो अनि घुम्न गइहाल्यो। अब त्यही हो, हामी त घुम्यो यसपालि यत्रो दिनसम्म घुम्यो अनि भयो। लुगा चाहिँ यति धेरै छ साथीहरू, दराजै भरेर छ, तर चाहिँ लाउने बेलामा चाहिँ केही पनि भेटिन्न, लाउने बेलामा चाहिँ केही भेटिन्न लाउने, वेलफेयरमा लाउने लुगा। मैले यहाँ यो निकालेको छु, यो सुट अनि यो स्वेटर, मेरो पुरानो स्वेटर हो यो। अरू अरू छ मसँग हुडीहरू अनि न्यानो खाले टी सर्टहरू के के त छ, अनि एउटा ठुलो ज्याकेट पनि छ है, मा उता लाने जस्तो, सिमला मनाली एकदम हिउँ पर्ने जग्गामा घुम्न जाने जस्तो। अब स्वेटरै छैन त ठिकठाकको नयाँवाला, यस्तो खाले स्वेटर लिन्छु भन्थेँ कि यसपालि बटन खाले छोटो छोटो, एकदम त्यस्तो हिप ढाक्ने होइन, हिप नढाक्ने टाइपको स्वेटरहरू आइरहेको थियो बाहिर, लिन्छु भन्दा भन्दै घुम्न गइयो। अब घुम्नेको सामान ल्याइयो, घुम्न गइयो, अनि त्यही त हो नि, घुम्न गएपछि त फ्रीमा त घुमिन्न है साथीहरू, खर्च पानी भइहाल्छ। यो स्वेटर चाहिँ मेरो पुरानो स्वेटर हो। म चाहिँ मेरो ठुलो बाबु चाहिँ मात्र 2.5 वर्षको थियो त्यति बेला चाहिँ हामीहरू घुम्न गएको थियौँ, हस्बेन्ड म अनि मेरो बाबु, हामी नागाल्यान्ड घुम्न गएको थियौँ। नागाल्यान्डको डिमापुर भन्ने ठाउँमा घुम्न गएको थियौँ। अनि त्यहाँ हाम्रो छेमा हुनुहुन्छ मेरो सासु मम्मीको बहिनी, उहाँ क्वार्टरमा हुनुहुन्थ्यो। अनि मेरो हस्बेन्डको नि काम थियो आफ्नो फौज सम्बन्धी काम, अनि त्यही भएर चाहिँ हस्बेन्ड छुट्टी आएर हामीलाई घरबाट लिएर उहाँ घुम्न लैजानु भएको थियो। त्यति बेला उहाँको नागाल्यान्डको डिमापुर बजारमा किनेको हो यो स्वेटर है। मैले आइसी 800मा, ए होइन आइसी 500मा लिएको, आइसी 500को चाहिँ नेपाली 800 हुन्छ नि त। यही छ मेरोसँग स्वेटरको नाममा साडी र सुटमा लाउन मिल्ने। के गर्ने म आजसम्म, अब नेपालमा भए त मैले आजसम्म मेरो केही न केही किनिसकेको हुन्थेँ, क्वार्टरमा छु, अनि त्यही भएर चाहिँ यस्तै छ।
अनि साथीहरू अहिले चाहिँ हामीहरू रेडी भएर चाहिँ जाँदैछौँ उता पल्टनतिर। अनि मलाई मेरो तलको छिमेकीले चाहिँ यति जिद गर्नुभयो क्या न, एकदम जाम कि जाम, जाम कि जाम, जाम कि जाम, मसँगै जाम, हामीसँगै जाम भनेर चाहिँ धेरै भनेको भने गर्नुभयो। तेरो सासु मम्मीले चाहिँ मलाई जाऊ साथीले यति गरेपछि साथीको गाडीमा जाऊ भन्नुभयो। अनि त्यसपछि चाहिँ मैले लुगा पनि चेन्ज गरेँ, किनकि सासु मम्मीले चाहिँ अलिक पुरानो जस्तो भयो कुर्ता, पुरानो त होइन त्यो अस्ति भर्खर तिहारमा किनेको, तर पुरानो जस्तो भयो भनेर चाहिँ तिमीले पनि अम्ब्रेला कुर्ती लगाऊ भन्नु। फेरि मैले यो पुरानोवाला अम्ब्रेला कुर्ती लगाएँ। यो चाहिँ हल्का डार्क कलरको थियो नि त, डार्क कलरको चाहिँ अलि पुरानो धेरै वर्ष भए पनि नयाँ जस्तो लाग्दो रहेछ। अनि त्यहाँ गएर चाहिँ हाम्रो प्रोग्रामहरू सबै भयो। अनि सबै प्रोग्रामहरू सकिसकेपछि चाहिँ लास्टमा चाहिँ यो चाहिँ के भएको भन्दाखेरि चाहिँ यहाँ चाहिँ मकर सङ्क्रान्तिमा चाहिँ बिचमा यो आगो जलाउने, अनि आगो जलाएर चाहिँ ममफुली र एउटा तिलबाट बनेको मिठाई हुँदो रहेछ, त्यो मिठाई चाहिँ आगोमा यसरी आगोमा उसो चढाउने, त्यसपछि चाहिँ त्यो खाने, त्यसरी चाहिँ मनाइँदो रहेछ। पन्जाबीहरूले चाहिँ यस्तो गरी लोहडी मनाउँछन् होइन मकर सङ्क्रान्तिमा। अनि त्यस्तै गरेको हामीले पनि लास्टमा। अरू त मैले पहिलाको चाहिँ खिच्न पाएन भित्रको, अनि बाहिरको चाहिँ नि हो।